र सारमा फिल्म चाहिँ भावनात्मक रूपले मान्छेलाई छुने खालको छ।
यो जुना चलचित्रको टिमलाई सल्लाह दिनुपर्दा चाहिँ के दिनुहुन्छ हजुरले?
अब मैले सल्लाह दिँदा चाहिँ नि उहाँहरूको कला पक्ष मलाई राम्रो लाग्यो, बेजोड छ, ठिक छ होइन, अभिनय राम्रो छ, त्यसलाई अझ बेजोड बनाउनुहोस्, अझ व्यवस्थित गर्नुहोस्। र एडिटिङ चाहिँ नि मलाई अलिअलि क्वेसन उठेको छ, त्यो अझै पनि मिलाउन सक्ने हुन्छ कि जस्तो लाग्छ मलाई, के छ होइन।
यो प्राविधिक कुरामा चाहिँ,
प्राविधिक कुरामा अरू कुरा त सार पक्ष राम्रो छ, कथा विषयवस्तु राम्रो छ।
कथा विषयवस्तु ठिक छ, कुन पार्ट चाहिँ अलिकति राम्रो छ यसमा?
सुदूरपश्चिमको चाहिँ नि जुन पीडा छ महिलाहरूको रूपमा छौपडीको छ, त्यो विषयलाई यसले उठाउन खोजेको छ।
छौपडी।
त्यो उठाउन खोजे भन्दा पनि दह्रोसँग उठाएको छ भन्नुपर्छ, दह्रोसँग उठाएको छ र त्यो छुने खालको, छुने गरी उठाएको छ, मन छुने गरी उठाएको छ, रुने गरी नै उठाएको छ भनौँ न। धेरै साथीहरू यसो रोइराखेको पनि देखेँ।
हस्।
हजुर त पुरुष हुनुहुन्छ, महिलाको संवेदनासँग बाँच्नु पर्दा कस्तो फिल गर्नुभयो हजुरले?
होइन, त्यो अझ बढी महिलालाई भन्दा पुरुषलाई बढी महिला संवेदनाले छुन्छ, बुझ्यो?
हजुर।
साँच्चै पुरुष हो भने बढी छुन्छ। अब महिलाहरूलाई त यस्तै हो भन्ने हुन्छ, नछुन पनि सक्छ।
त्यो।
त्यस कारणले पुरुषलाई पनि छुन्छ, हामीलाई पनि नछोएको होइन, छुन्छ।